त्यसरी गरौँ हजुर, 7:30 बजे होइन त?
असोज 26 गते कोजागत पूर्णिमाको दिन। तदनुसार आफूलाई बुझ्नुपर्छ अनि मात्र देश बुझिन्छ। चिन्ता गर्ने होइन, चिन्तन गरिरहनुपर्छ। चिन्ता गर्दा रोग लाग्छ भन्ने जस्ता विभिन्न हामीलाई ज्ञानवर्धक अमूल्य ज्ञानहरू प्रदान गर्नुहुने हाम्रा आदरणीय शताब्दी पुरुष महाविद्यावारिधि प्राप्त हाम्रो संस्कृतिविद, धेरै उपनामहरू छ उहाँको, यति नै भनौँ अहिलेलाई। उहाँलाई हामीले आज लुम्बिनी कपिलवस्तु विश्व अभियानको तर्फबाट हार्दिक गर्न चाहन्छु। आजको यस लुम्बिनी कपिलवस्तु विश्व अभियानको आयोजनामा भइरहेको यो अभिनन्दन समारोहका हाम्रा आदरणीय पूजनीय अतिथिज्यू, हाम्रो बाजे बा, हाम्रो संस्कृतिविद, हाम्रो सल्लाहकार, अब धेरै उपनामहरू छन् हाम्रो बाजेका, उहाँलाई हाम्रो सर श्री सत्यमोहन जोशीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनको लागि हामी सम्पूर्णको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो बजे भर्खर सुन्नमा आयो, अलिकति हिँड्न अलिकति समस्या रहेछ उहाँलाई। उहाँ जहाँ हुनुहुन्छ हाम्रो बजेलाई त्यहीँ आसन ग्रहण गरिदिनको लागि हामी लुम्बिनी कपिलवस्तु अभियान सुरु गर्नुभन्दा अगाडि हामीले हाम्रो राष्ट्रिय गानलाई सम्झिनै पर्छ। यो हाम्रो राष्ट्रियताको एउटा धरोहर पनि हो। त्यसकारण हामी यहाँ आज विभिन्न जात जातिका व्यक्तित्वहरू उपस्थित भएका छौँ। त्यति मात्र नभएर हाम्रो यहाँहरूले याद गर्नुभयो होला, वेशभूषा पनि हाम्रो विविधता छ। यसमा हामीमा विविधता, विभिन्न संस्कृति झल्किने हामीले आवरणमा हामी उपस्थित भएका छौँ। कोही दौरा सुरुवालमा छौँ, कोही नेवारी हाकु पटासीमा हुनुहुन्छ, कोही ढाका टोपीमा हुनुहुन्छ, कोही तामाङ सेलो, विभिन्न हाम्रो नेपाल हिमाल पहाड तराईमा छरिएर रहेका हाम्रा नेपालीहरूको जति पनि हाम्रो वेशभूषा रहेका छन्, सकेसम्म हामीले सबैलाई विशेष अनुरोध गरेर हामी चाहिँ यसरी यो वेशभूषामा आउनु भन्ने अनुरोध यहाँहरूले सहर्ष स्वीकार गरेर आइदिनु भएको छ। र यसरी हामी यो हिमाल पहाड तराई सबै जुटेको यो शुभ अवसरमा हामी अब राष्ट्रिय गानबाट हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कृपया अब आफ्नो स्थानबाट यो राष्ट्रगानको साथ र सहयोगको लागि अब हामी यो एकदमै रमाइलो माहौलमा उपस्थित भन्ने हुने एउटा मौका मिलाइदिएको छ लुम्बिनी कपिलवस्तु विश्व अभियानले, र यसमा रात दिन मेहनत गर्नुभएको छ भक्तपुर साङ्गीतिक समाजको तर्फबाट। त्यस संस्थाका सल्लाहकारज्यूहरू, कमिटीमा आबद्ध बोर्ड मेम्बरहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण एकमुष्ट भन्न चाहेँ मैले। त्यस्तै हाम्रो हिसानका अध्यक्षज्यू अनिल कस्पाल, त्यस्तै हाम्रो केदार सर हुनुहुन्छ, म परिचय गराउँदै जान्छु। अब यहाँ यस्तो रमाइलो माहौलमा आज हामी कोजागत पूर्णिमाको दिनमा पनि भएको हुनाले यो दसैँको मौका पनि किन नछोप्ने त। अब हामी यति आदरणीय बाजेको तर्फबाट हामीले चाहिँ टिका थाप्न पाउनु पक्कै पनि एउटा गर्वको कुरो जस्तो लाग्छ मलाई तर्फबाट। कृपया अब जसरी सहिलो हुन्छ त्यसरी अगाडि बढाउँ होला, होइन? भूतपूर्व गोरखापत्रका भूतपूर्व सम्पादक, त्यसै गरी उहाँ लुम्बिनी विश्वविद्यालयका पहिलो रजिस्ट्रार केदार शाक्य सर, ललितपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष सगरमाथा आरोहण गर्नुभएको थियो। उहाँले सफल रूपमा उहाँले आरोहीको रूपमा सगरमाथा चढ्नुभएको थियो। त्यसै गरी हाम्रो एउटा खुसीको जानकारी साट्न चाहन्छु म। हाम्रो पुष्कर शाहको नाम सर्वविदितै होला। उहाँले संसारको यात्रा 1998मा सुरु गरेर दोलखामा जन्मिनु भएको पुष्कर शाह उहाँले चाहिँ एउटा साइकल लिएर साथमा 100 रुपियाँ आमाले दिएको खल्तीमा हालेर उहाँ विश्व यात्रामा अभियानमा शान्तिको सन्देश छर्नको लागि जानुभएको थियो। उहाँले संसारका 150वटा राष्ट्रभन्दा बढी राष्ट्र चाहिँ साइकलमा यात्रा गर्नुभएको थियो। र उहाँले संसारलाई 5.5 फन्को भन्ने एउटा पुस्तक पनि निकाल्नु भएको छ र त्यो पुस्तक बजारमा जताततै पाउन सकिन्छ र त्यसले निकै चर्चा पनि पाएको थियो। उहाँको यात्राको दौरानमा धेरै ठाउँमा लुटिनुभयो, पिटिनुभयो। एक मेक्सिकोमा त किडन्यापमा पनि पर्नु भएको थियो।
है। त्यसै गरी अब न्युजिल्यान्ड जस्तो राम्रो देशमा फेरि उहाँको साइकल चोरी भएको थियो एडमन्ड हिलारीको गाउँमा पुगेर, अनि हिलारीले फेरि एडमन्ड हिलारीले चाहिँ उहाँलाई एउटा साइकल उपहार स्वरूप ल म किनिदिन्छु भनेर उहाँले किनिदिनु। यस्ता धेरै कथा कथुङ्गीहरू छ उहाँको यात्राको क्रममा, पक्कै पनि हुन्छ, हाम्रा पनि धेरै यस्ता कथा कथुङ्गीहरू छन्। तर विशेष रूपमा उहाँले आफ्नो नेपाल शान्ति क्षेत्र एउटा देश हो, त्यसलाई हामीले संसारभरि चिनाउनुपर्छ भनेर उहाँले आफ्नो परवाह नगरिकन 40-50 किलो आमाले दिएको कोसेली जामको कारणले कतै अल्झिरहनु भएको छ, पक्कै पनि कार्यक्रमको दौरानमा आइपुग्नुहुन्छ पुष्कर शाह, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। त्यसै गरी सम्मानित हुनेहरूमा हाम्रो अहिले जापानमा 2000 सन् 2000 त्यसको ठाउँ एक्ज्याक्टली भन्नुपर्दा 10 फिटको र 4वटा 30 फुटका अग्ला अग्ला बुद्धका मूर्तिहरू बनाउँदै झन्डै 5 वर्षको अवधिमा उहाँहरूले 4जना मिलेर बनाइरहनु भएको छ र उहाँले त्यो जापान सरकारलाई हस्तान्तरण गरिसकेपछि अनि जापान सरकारले त्यसलाई युनेस्कोमा गएर दर्ता गर्ने एउटा योजना रहेको छ। त्यो पनि हाम्रो लागि निकै नै गर्वको कुरा रहेको छ र उहाँहरू 4जनालाई पनि आज हामी सम्मान गर्दैछौँ। उहाँहरूको क्रमशः म नाम लिन चाहेँ, सानो भाइ हुनुहुन्छ र उहाँले नै प्रतिनिधि गरेर उहाँलाई नै हामी सम्मान गर्छौँ। उहाँ मार्फत अरू 3जना साथीहरूलाई पनि हामी सम्मान गर्ने कार्यक्रम रहेको छ र यो मैले यो समयलाई आउँदै हुनुहुन्छ होला। त्यसै गरी प्रमिला राई, चर्चित दोहोरी गायिका, लुम्बिनी कपिलवस्तु विश्व अभियानको सांस्कृतिक मिना लामा। त्यसै गरी भक्तपुर म्युजिकल सोसाइटीका सम्पूर्ण पदाधिकारी, म क्रमशः समुचितै भन्छु, अध्यक्षज्यू प्रवीण सर मैले देखिरहेको छु, उपाध्यक्ष कपिल कस्वालज्यू, उहाँहरू गायक, रचनाकार, सङ्गीतकार सबैमा पर्फेक्ट। भक्तपुर साङ्गीतिक समाज भनेपछि अब त्यसलाई धेरै बयान गर्नु नपर्ला। अनि हाम्रो सचिवज्यू पनि गायक भनेर जोड्न मन लाग्छ मलाई, उहाँ कम्पोज पनि गर्नुहुन्छ धेरै निकै। 7th World Para Taekwondo Championship which was held in London, लन्डनमा सम्पन्न भएको थियो 2017मा, ब्रोन्ज मेडल जित्न सफल हुनुभएकी रञ्जना चौधरीज्यू, म अलिकति थपेँ उहाँको। फिलिपिन्समा पनि मनिला च्याप्टरका आदरणीय एडभाइजरज्यू गुह्यरत्न शाक्यज्यू। अनि त्यसै गरी बुद्ध मी एन्ड नेपाल अभियानका अभियन्ता जीएम सिंहज्यू आइपुग्नु भएको रहेछ। त्यसै गरी सोलु डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका chairperson, Annapurna corporate championship and inter rotary championship Rajkumar गुरुङज्यू। त्यसै गरी नरेश मानन्धर, उहाँ सल्लाहकार education foundation on Buddhism, chairperson peace walk with ल्याम्पका chairperson, coordinator global culture peace वाकको coordinator. त्यसै गरी स्वतन्त्र हाम्रो आदरणीय मैले चाहिँ वरिष्ठ सङ्गीतकार, वरिष्ठ गीतकारको रूपमा चिन्छु, त्यसमा उहाँको अहिले मुक्तक पनि धेरै आइरहेको छ। मुक्तकार हाम्रो आदरणीय अन्ली सब्जेक्टिभ विथ बुद्ध, यो मिडियामा बुद्धिज्म सम्बन्धी भिडियो फोटोग्राफीको लागि एकदम हत्य लाग्नुभएका बलराम जगतज्यू। र त्यसै गरी अब विश्व अघि मैले चिनाएँ, उहाँ अहिले आइसक्नु भएको छैन, हाम्रो पुष्कर शाह। त्यसै गरी गुरुङ कम्युनिटीको
थिएन ग्लोबल तपाईँको। त्यसको एउटा सबभन्दा ठुलो प्रमाण चाहिँ यहीँ तपाईँ आउने रहेछ। त्यो ब्राह्मी लिपिमा पाली भाषामा मगध देशका राजा सम्राट अशोकले कलङ्गको त्यो युद्धमा मान्छेहरू धेरै मरेको चाल पाएपछि अब म चाहिँ युद्ध गर्दिनँ, अब बुद्धको शरणमा गएर शान्ति बुद्ध धर्म ग्रहण गरे। बुद्ध धर्म ग्रहण गरेपछि धर्म यात्रा अर्थात् तीर्थ यात्रा जाँदाखेरि सब त्यो लुम्बिनी क्षेत्रमा अशोकको त्यो पिलर स्तम्भ, जुन स्तम्भमा ब्राह्मी लिपिमा सबभन्दा पुरानो लिपि ब्राह्मी लिपिमा पाली भाषा, पाली भाषा भनेको संस्कृतकै अपभ्रंशको रूपमा अलिकति फरक छ, पाली भाषामा लेखिएको यो ठाउँमा नै बुद्धको जन्म भएको हो भन्ने त्यो प्रमाणित, सबभन्दा प्रमाणित। यो प्रमाण भएपछि अब यसलाई नमान्ने मान्छे को होला अब त्यहाँ? र एक थरी मान्छेले नारा लगाइराखेका छन् बुद्ध त्यहाँ जन्मेको होइन भने त्यो अर्कै कुरो। यसलाई अब भारत सरकारले पनि मानेको छ, सारा संसारको तपाईँको युएनओले पनि मानेको छ, सारा युएनओले त्यो तपाईँको लुम्बिनीको प्रोजेक्टै त्यत्रो सञ्चालन गरिराखेको छ। त्यत्र इन्जिनियरहरूको तपाईँको त्यो प्रोजेक्ट अझ पनि चालुमा थाइल्यान्ड यो चाहिँ एम्बेसीबाट लाइब्रेरीबाट एउटा स्वतन्त्र पत्रिका निस्किन्थ्यो, त्यो पत्रिका पनि निस्किएको थियो, लुम्बिनी फेरि जन्मेको रहेछ भनेर। त्यो बेलासम्म त्यो यही रुख थियो। यही रुखलाई चाहिँ काटियो। अन्जानमा एउटा अज्ञानीले रुख काटिसकेपछि ठुलो हलचल भयो। ठुलो हलचल भन्दाखेरि युनेस्कोले पनि विश्व सम्पदा सूचीमा आइसकेपछि यो रुख किन काटिएको, कसले काटेको भन्दाखेरि अब पुरातत्व विभागले पनि जवाब दिन सकेन, सिडिओ कार्यालयले पनि जवाब दिन सकेन, सम्बन्धित निकायले पनि जवाब दिन नसकेपछि त्यसपछि आइयुसिएन भन्ने अर्को एउटा इन्टरनेसनल संस्था छ, उसले पनि त्यही आवाज उठायो। इसिमोड भन्ने संस्था थियो, उसले पनि आवाज उठायो। यसरी चारतिर आवाज उठायो। रुख काटिसकेपछि के भयो, पछि चाहिँ आइयुसिएन भन्ने संस्थाले यहाँको नर्सरी, बायोटेक नर्सरी रहेछ, त्यो नर्सरीका मान्छेहरू बोलाएर कुनै हालतमा पनि कुनै किसिमले पनि यो काटिसकेको रुखलाई टिस्यु कल्चर गरेर तपाईँलाई जन्माउनु भयो, फेरि जन्माएर रुख उमारिदिनु भयो भने जति पैसा लाग्यो हामी दिन्छौँ भनेपछि त्यो बायोटेक नर्सरीले टिस्यु कल्चर गर्यो। एयर कन्डिसन कोठामा कति विधि छ अब औषधि के के राखेर गरेपछि त्यो रुख उमार्यो। उमारेपछि एकजना एक्सपर्ट थियो, डाक्टर तीर्थबहादुर श्रेष्ठ भन्ने थियो, बोटानिस्ट हो। उनले मलाई खबर गर्यो, साथीभाइसित, सत्यमोहन दाइ हामी चाहिँ यसमा सफल भयौँ, यसको डेमोन्स्ट्रेसन हुँदैछ यो लुम्बिनी के लुम्बिनीको त्यो कल्चर हेरिटेजको कार्यालयमा हामी डेमोन्स्ट्रेसन गर्छौँ, आउनुहोस् भनेपछि वास्तवमा हो रहेछ। त्यो काटिएको रुखको एउटा हाँगा लिएर त्यसमा उनीहरूले कति औषधि के के हालेर रुख उमारेछ। उमारेपछि अनि मैले उनलाई अनुरोध गरेँ, दुईवटा बोट मलाई चाहिँ दिनुहोस्, म त्यसको जतन गरेर सुरक्षित गर्छु भनेपछि मेरो नाउँमा दुईवटा बोट दियो, सानो सानो। त्यो दुईवटा सानो सानो बोट चाहिँ गमलामा रोपेर सारेर उमारेर एउटा बोट चाहिँ यो रोटरी क्लब अफ येलोले 6.5 लाखको प्रोजेक्ट बनाएर अहिलेको तपाईँको किर्तिपुरको हस्पिटल चाहिँ तपाईँको त्यो मोडर्न हस्पिटल छ, त्यो हस्पिटलको नजिकै नेपाल भाषा एकाडेमी छ। त्यो नेपाल भाषा एकाडेमीको चान्सलर थिएँ मै थिएँ, त्यहीँ लगेर तपाईँको त्यो रुख चाहिँ त्यहाँ पनि झाँगिएर राम्रो झाँगिएको छ। अर्को रुख यहीँ थियो, त्यो अर्को रुख चाहिँ तपाईँको एउटा थाइवानको एउटा भिक्षु आएको थियो, नेपाली नै भिक्षु हो मङ्गला भन्ने, उसैको साथी चाहिँ तपाईँको विजय अवाले भन्ने छ। यिनीहरूले त्यो देखेपछि त्यसको इतिहास मैले बताएपछि उनीहरूले पनि तपाईँ अलिक मदत गरेर त्यो रुख अब यसो चर्चा परिचर्चा र प्रचार त भएन, कमसेकम ठाउँ चाहिँ अहिले गरेर बचाएर। त्यसैले ऐतिहासिक महत्त्वको कुरो भएको हुनाले यो काम त उहाँले लगाइराख्नु भएको रहेछ होइन, यसको सफलताको निम्ति पृष्ठभूमि ब्याकग्राउन्डको नलेजको निम्ति मैले दिएको। योमा थुप्रै अरू अरू प्रमाण पनि होला। अब यति प्रमाण हुन भने पनि अब कहाँ कराउने छ किन सुकेछ भन्दाखेरि कसैले नापिएर नापिने कुरो होइन, विश्वास सबैले मानिराखेको कुरो होइन। तैपनि अब अन्जानमा अज्ञानवश तपाईँको रिडरमा पाठ्यक्रममा पाठ्यपुस्तकमा रिसर्च गर्दाखेरि यताउति कुरा गर्दाखेरि Buddha was born in India भनेर आइरहेको छ। इन्डियनहरू पनि एक थरी लागिराखेको छ त्यसमा, एक थरी है, सबै त होइन, सरकारले भए पनि होइन, लागिराखेको भएको हुनाले जुन तपाईँहरूले गरिराख्नु हो त्यो चाहिँ नेपालको राष्ट्रिय प्रेस्टिज हो र अन्तर्राष्ट्रिय क्षेत्रमा यति तपाईँ बुद्ध नेपालमा जन्मेको भनेको मात्र प्रमाण गर्नु पाएको पनि हो। अहिले त अब बुद्धको जन्मदिनमा चाहिँ युएनओले नै बिदा दियो, युएनओले नै तपाईँको मान्यता दिइराखेको छ, साह्रो कुरा भएको हुनाले त्यसो भयो भन्दैमा चुप लाग्नु त भएन, त्यसको निम्ति जे जति प्रचार कार्य साह्रो कुरा गर्नु पऱ्यो। त्यो सन्दर्भमा त्यो परिप्रेक्ष्यमा जुन अब रामकुमार श्रेष्ठजीले र उहाँ केदारजीले उहाँहरूले जुन यो काम गरिराख्नु भएको छ त्यसको सराहना गर्दै, त्यस सफलताको कामना गर्दै र अहिले आएको तपाईँको दसैँको आजको अन्तिम दिनमा हुन त म त के हो यो सानो एउटा अर्न मान्छे भए पनि तपाईँहरूले मेरो घरमा पवित्र गर्नुभयो। अहिले आफैले लाउनुपर्छ, अशुद्ध हुन्छ पहिले आफैले लाउनुपर्छ। आत्मनै नमः। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय
都是。
भेट गर्नु।
दाइसँग बराबर भेट भइरहेको छ कार्यक्रम आयोजना
तर म कहाँ आएर भन्नुहुन्थ्यो, तर यो ग्लोबलको म थाहा थिएन मलाई। उहाँले केही भन्नु भएन लुम्बिनीको चाहिँ, त्यसैले अप्ठ्यारो भयो। अहिले पछि सब थाहा भयो। पछि अहिले
हुन्छ हुन्छ
कहिले जा भन्दैन।
पानकी तकन जिमित चोले पालथे।
पक्कै मेयर शेखरजी, अर्को पटक मेयर तपाईँ।
हामी सबै भाग्यमानी भएका छौँ। आज हाम्रो बाजेबाट हामीले टिका ग्रहण गर्न पायौँ। 100 वर्ष पुरा हुनुभएको छ यो हामीलाई, किनभने पक्कै पनि यति किलोमिटर अझै पनि हिँड्नुहुन्छ उहाँ मजाले थम थम परेर, हामी त्यो सक्दैनौँ। हामीलाई हाम्रो नयाँ जेनेरेसनको बानी कस्तो हो भने धेरै कुरामा कम्प्लेन गर्छौँ हामी, यो भएन। अहिले पनि जस्ताको तस्तै देख्दा पक्कै पनि हाम्रो पूर्वीय संस्कृतिमा केही ठुलो विशेषता लुकेको छ जसलाई हामीले उजागर गर्न चाहेका छैनौँ जस्तो लाग्छ मलाई। र अब यहाँ अघि हाम्रो बाजेले धेरै जानकारी हामीलाई प्रदान गर्नुभयो, हामीले नथाहा पाएका कुराहरू। हामी आजकल google.com भन्छौँ, हामी युट्युब भन्छौँ, त्यसमा हेरेर अध्ययन गर्छौँ। त्यो बाहेक बाजेले भने जस्तै देश बुझ्नलाई पहिले आफूले आफूलाई चिन्नुपर्छ, अनि मात्र देश चिनिन्छ, देश बुझिन्छ भने जस्तै उहाँले अब हामीलाई अलिकति अभिलेखहरू देखाउनु भयो, साह्रै सान्दर्भिक पायौँ हामीले। पक्कै पनि नजानेको कुरा जान्न पाउनु भनेको धेरै उपलब्धि जस्तो लाग्छ मलाई। हामी प्रत्येक दिन विद्यार्थीको रूपमा रहन्छौँ र यो विद्यार्थीको काम भनेको हरेक दिन एउटा नयाँ कुरा सिक्ने हो र आज मैले केही कुराहरू सिक्न पाएँ हामी यो कार्यक्रम मार्फत, त्यो गौरवको कुरा हो। र भोलिका दिनमा पाइन्छ पाइँदैन थाहा छैन। विशेष रूपमा मेरो त यो 6 वर्षपछिको दसैँको टिका हो र यो यति भव्य र सभ्य भयो मेरो लागि, यति स्पेसल भयो कि मैले यो हाम्रो यो लुम्बिनी कपिलवस्तु विश्वविद्यालयको मार्फतमा एउटा यस्तो अवसर, सुअवसरमा जुट्न पाएँ, त्यसको लागि आफूलाई भाग्यमानी ठान्दछु। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु एउटा मिठो गीतबाट, जसलाई भक्तपुर साङ्गीतिक समाजका आदरणीय व्यक्तित्व
संस्कृतिका कुराहरू धेरै यस्ता।
कथा सङ्ग्रहहरू, साहित्यका सङ्ग्रहहरू, पुरस्कारको कुरै नगर्नु, यहाँ मैले भन्न साध्यै छैन, यति धेरै पुरस्कार प्राप्त गरिसक्नु भएको हाम्रो आदरणीय अग्रज व्यक्तित्व, हाम्रो बाजे भन्नु चाहेँ मैले, बाजे भन्दा चाहिँ है, यस्ता धेरै छन् परिचय उहाँका। यो हिन्दू शास्त्रमा हजार जिब्रा भएका नागले पनि सक्दैन भने जस्तै हामीले सक्दैनौँ यी सबै कुराहरू। अब अघि अलिकति अघि लुम्बिनी कपिलवस्तु विश्व अभियानको कुराहरू उठाउनुभयो हाम्रो बाजेलाई। पक्कै पनि अब हामी आइपरेका छन् र यस्ता कुराहरूलाई हामीले ट्याकल गरेर अगाडि बढिरहेका छौँ र हामीले त्यहाँ एउटा संस्था निर्माण गर्न पनि ठुलो ठुलो प्रयास गर्यौँ र यो ठुलो प्रयास गर्दा गर्दै पनि र Buddha was born in North India भनेर लेखिएको थियो। हो, बुद्धत्व प्राप्त गर्नुभएको इन्डियाको गयामा हो, त्यसमा कुनै छैन। तर सिद्धार्थ गौतम उहाँ त हाम्रो हो, त्यसकारण अब नक्कली लुम्बिनी बनाइरहेका छन्। हामीलाई विदेशमा बसेर यति पिर भइरहेछ, एउटा गेट पनि रहेछ त्यहाँ लुम्बिनीमा, र भारतीयहरूले के गर्ने हुँदो रहेछ भने त्यहाँको भिजा लगाएर अनि लुम्बिनी इन्डियाकै एउटा पार्ट हो भनेर अब हाम्रो नेपालको प्रशासनिक त्यति चुस्त र दुरुस्त नभएको हुनाले त्यहाँबाट टुरिस्टहरू चाहिँ सबैलाई गाडीमा लिएर आउने, पासपोर्ट सबै उहाँहरूको सिज गर्ने, विदेशीहरूको पासपोर्ट टक्क राख्ने आफैले, त्यसपछि गाडीबाट उतार्ने, लुम्बिनीमा दर्शन गराउने, इन्डियन टुरिज्मको डेभलप मतलब त्यसको उजागर गर्दै अनि लाने। तर उहाँहरू नेपालको माटोमा टेकेर बुद्ध भूमिमा आइसकेर पनि उहाँहरूलाई रियलाइज छैन कि उहाँहरू चाहिँ नेपालको माटोमा आइसक्नुभयो, उहाँहरूले इन्डिया नै भन्ठान्नुहुन्छ। यस्ता कुराहरू धेरै गाह्रा कुराहरू छन् र यस्तो हामीले एउटा संस्था बनाउन पनि सकेनौँ, यति गाह्रो छ यो बुद्ध भगवान। पक्कै पनि त्यसमा बस्ने व्यक्तित्वहरू पनि त्यत्तिकै उच्च भावना भएको एउटा टिम बनाऊ अनि त्यसपछि त्यसलाई अगाडि बढाउँ भन्ने हिसाबले अगाडि बढ्नु खोजेको दुईजना हामीले पाएको हुनाले त्यसलाई हामीले त्यति अगाडि बढाउन सक्यौँ। तर बेल्जियममा एकदम राम्रोसँग अगाडि बढेको छ। विभिन्न एसियाका धेरै राष्ट्रहरूमा यो क्याम्पेन चलिरहेको छ र भनेर हामीले भनिरहने नै होइन, बुद्ध हाम्रै हो नि। अरू छौँ। र फेरि यो संस्थाको फेरि अर्को विशेषता के रहेको छ भने खोजी खोजिकन यहाँले देख्नुहुन्छ सम्मानित हुने व्यक्तित्वहरू खोजी खोजी उहाँहरूले समाजमा लुकेका प्रतिभाहरूलाई अगाडि बढाएर सम्मान।
राष्ट्रया हे सत्यमोहन भिन्तुना।
सान खछ राष्ट्रया हे सत्यमोहन भिन्तुना।
कीर्तिया नस्वाहोलेगु गुलिचकं छंगु मन्तुना।
कीर्तिया स्वाहोलेगु गुलिचकं छंगु मन्तुना।
छुमलिङ्कु कीर्तिया जो मधुगुबा।
बिलछ थता छुमलिङ्कु कीर्तिया जो मधुगुबा।
सत्यमोहन गौरव जोना।
गौरव जोना।
सर्गथे नुगा तफायाना गर्भ दुनिया ज्ञानिना।
सर्गथे नुगा तफायाना गर्भ दुनिया ज्ञानिना।
लथिगु खनगु छ
जल्लथिगु हे गौरव।
लेनी लेनी शबित कान देशया छ सौरभ।
लेनी ले छ सौरभ।
चकनु गया वन्दना।
सत्यमोहन छन्त जिमिगु चकनु गया वन्दना।
नुगा चकंक फया ब्युबरु छ जिमिगु मंका अभिनन्दना। नुगा चकंक फया ब्युबरु छ जिमिगु मंका अभिनन्दना। रचनाकार कवि त्रिरत्न शाक्य, संगीत स्वयं सत्यनारायण।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आभारी छौँ हामी लुम्बिनी कपिलवस्तु विश्व अभियानतर्फ लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वतर्फ र भक्तपुर साङ्गीतिक समाज परिवारलाई यो मिठो प्रस्तुतिको लागि हाम्रो बाजे सत्यमोहन जोशी सरको बारेमा गीत प्रस्तुत गरेर जानुभयो। मैले परिचय गराउने क्रममा कोही कोही छुट्नु भएको छ, एकदम विशिष्ट व्यक्तित्वहरू पनि छुटाएको छु मैले, त्यसमा क्षमा चाहन्छु। हाम्रो साहित्यकारजी हुनुहुन्छ सुरेन्द्र सिग्देल छ।
सरकारले सम्मानित गरेको हुनाले उहाँलाई हाम्रो यो लुम्बिनी कपिलवस्तु विश्व अभियान संस्थाको तर्फबाट हार्दिक शुभकामना बधाई दिन चाहन्छु। उहाँको बारेमा धेरै कुराहरू सुनिसकेको पनि हामीले सुनिसकेका पनि छौँ र धेरै आइसकेको पनि छ। उहाँको बारेमा हामीले बताउनुभन्दा हामीले अहिले पनि भर्खरै पनि उहाँबाट धेरै कुराहरू सुन्यौँ र यस्तो कुराहरू त मैले त धेरै अगाडिदेखि सुन्दै आएको हो। अझै उहाँ चाहिँ सुरुमा अझ म सानै छँदाखेरि पनि चोसा पासा भन्ने चाहिँ नि पत्रिका चलाउनुहुन्थ्यो उहाँले। जबकि म त्यस बेला 12-13 वर्षको थिएँ होला। त्यसको भनेको मतलब के भने त्यस बेला म चोसा पासाको अर्थ बुझ्दिनँ थिएँ म। के रहेछ भने पछि चाहिँ नि काठमाडौँ आइसकेपछि आसाराम दाईको स्वभाव चाहिँ सङ्गत भयो। म चिन्छु उहाँदेखि नै उहाँको विद्वताको बारेमा मलाई थाहा छ। उहाँ साहित्यकार, संस्कृतिविद मात्रै होइन, साहित्यकार पनि ठुलो अध्ययन गर्नुहुन्छ। उहाँले धेरै अध्ययन गर्नुभएको छ। उहाँले जति अध्ययन गर्नु अनुकरण गरेर उहाँले लेख्नुभएको विषयहरूलाई पनि मैले त्यसलाई अनुकरण गरेर मैले अलिकति आफ्नो पनि मेहनत त्यसमा गर्ने गरेको छु। र अहिले जुन उहाँले अगाडि नै व्यक्त गरिसक्नुभयो यो संस्थाको बारेमा हाम्रो लुम्बिनी कपिलवस्तु विश्व अभियान संस्थाको बारेमा त रामकुमारजीले केही बताउनुहुन्छ। र मैले चाहिँ नि बताउनु पर्दाखेरि एउटा दुईवटा कुराहरू म भन्न चाहन्छु कि चाहिँ Buddha was born in Nepal भन्ने चाहिँ हाम्रो त्यो स्लोगानै होइन। वास्तव भन्ने हो भने बुद्ध नेपालमा जन्मेको हो भन्ने कुरा त अघि सकुन दाइले भनिसक्नुभयो कि हिद बुद्धि जाते शाक्यमुनि भगवान भनेर लुम्बिनीको त्यो अशोक पिलरमा नै किन भन्नु पर्यो त, अथवा यसबाट के फाइदा लिनु? नेपालमा जाँदाखेरि चाहिँ बुद्ध इन्डियामा जन्मेको भन्ने, अनि के अरे अमेरिकामा जाँदाखेरि चाहिँ नि नेपाल के अरे बुद्ध नेपालमा जन्मे के अरे इन्डियामा जन्मेको भन्ने, अब यस्तै यस्तै कुराहरू चाहिँ संसार माध्यममा आएको हुनाले त्यसलाई चाहिँ सही कुरा वास्तविक रूपमा के हो त, सत्य तथ्य के हो त, त्यो बुद्ध शाक्यमुनि बुद्धको परिनिर्माण भएको 200 वर्षपछि नेपालमा तीर्थयात्रा बौद्ध बुद्धको जन्मस्थल तीर्थयात्रा गर्न सम्राट अशोक नेपाल आउँदाखेरि उहाँले चाहिँ हिद बुधे जाते शाक्यमुनि भगवान, शाक्यमुनि बुद्ध यहीँ जन्मिनु भएको हो, हिद बुधे जाते भने यहीँ जन्मिनु, यही हो। त्यही कुरा चाहिँ नि त्यहाँ शिलास्तम्भ राखेर भन्नुभयो। अब यी कुराहरू सबभन्दा पहिले त हाम्रो सत्यमोहन दाइले नै यो कुराहरूलाई प्रचार गर्नुभयो, त्यसलाई हामीले चाहिँ नि अगाडि किसिमले हामीले बढायौँ। अब त्यसको सिलसिला स्थल हो, त्यसलाई तीर्थस्थल हो भनेर हामीले पनि त्यसलाई प्रचार गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। त्यसैले यो कुराहरू जति छ त्यो सबै भइराखेकै छ, हामीले पनि गरिराखेकै छौँ। र अहिले चाहिँ त्यो लुम्बिनीकै एउटा नगरपालिकाले त्यो ठाउँमा, त्यो ककरवा भन्ने ठाउँमा चाहिँ नेपाली स्टाइलको नेपाली कलाशैली झल्किने एउटा प्रवेशद्वार, इन्डिया र नेपालको बिचमा प्रवेशद्वार बनाउने सुरु गरेको छ भनेर भन्ने कुरा हो। त्यसको लागि 50 करोड कति चाहिँ नि खर्च गरेर यो 5 नम्बर क्षेत्रको गोर्खा दक्षिण बाहु विख्यात प्रशस्ति पट्ट प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु उज्जवल कीर्तिमय राष्ट्रदीप आदि आदि उहाँले सम्मानहरू प्राप्त गर्नुभएको छ। र थप भन्दा पनि उहाँलाई हामीले सम्मानित गर्न पाएकोमा हाम्रो संस्था नै आफै सम्मानित भएको मैले चाहिँ अनुभव गरेको छु। अब यस सम्बन्धमा अरू कुराहरू बढी जानकारी त अब धेरै छ। यो लुम्बिनी कपिलवस्तु अभियानले चाहिँ नि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। म सम्पर्क गर्छु उहाँहरूलाई। म सत्यमोहन दाईलाई म फेरि पनि एकपल्ट दीर्घायु, सुस्वास्थ्य, शुभकामना दिन्छु। अहिले पनि उहाँ असाध्यै चाहिँ नि निरोगी हुनुहुन्छ। निरोगी त अब त्यस्तै हो। नेपाल सरकारले नै उहाँलाई चाहिँ नि उपचार गरेर, बयदामा उपचार गरेर त्यो जुन उहाँलाई स्वास्थ्य लाभ भयो त्यसको लागि नेपाल सरकारप्रति पनि हामी उहाँको चाहिँ दीर्घायु सुस्वास्थ्यको कामना गरौँ हामी। र यति भन्दै मेरो।
साहित्य सम्बन्धी, कलाकार सम्बन्धी धेरै यस्ता सङ्घ संस्थाहरूमा उहाँ सल्लाहकार हुनुहुन्छ र यस्तो पुलको काम गर्नुभएको छ अस्ट्रेलियन गभर्मेन्ट र नेपाली सङ्घ संस्थाहरू बिचमा। सिधै सङ्घ संस्थाका मार्फतबाट जाँदाखेरि अपोइन्टमेन्ट लिन त्यहाँका मिनिस्टरहरूसँग एकदमै गाह्रो, कल्चरल मिनिस्टरहरू भनौँ, एमपीहरू, अनि उहाँ मार्फत गइसकेपछि त्यो अपोइन्टमेन्ट चाहिँ छैन भन्ने अपोइन्टमेन्ट पनि ल will be ready by tomorrow भन्ने यसरी चाहिँ आउने के है। अनि हरेक ठाउँमा एकदमै एक्टिभ भएर लाग्नुहुने। अहिले हामीले भन्दाखेरि लुम्बिनी कपिलवस्तु विश्व अभियानका संयोजक, विश्व संयोजक भनिरहेका छौँ भने त्यसमा पनि उहाँले पनि धेरै योगदान गरिसक्नु भएको छ नेपाल भाषा सम्बन्धी। अझ यो लुप हराउँदै गइरहेका भाषा, हराउँदै गएका बाजाहरूको उहाँले सङ्ग्रहालय स्थापना गर्नुभएको छ। यस्ता धेरै कुराहरू छन् है। यो बुद्धको बारेमा त उहाँले यति डिस्कस, यति झगडा गर्नुहुन्छ त्यहाँ, यति लाग्नु भएको छ त्यो।
म आजको पहिलो होइन, यो थोरै हाम्रो उद्देश्य चाहिँ पहिला यो कार्यक्रम सत्यमोहन जोशीज्यूलाई सम्मान गर्ने, उहाँको हातबाट टिका लगाउने, हाम्रो पहिला सुरुमा यति नै थियो। यति नै हामी 200 वर्षको इतिहास बुझ्ने चारजना भाइहरू मैले आफूले सकेसम्म उहाँहरूलाई हाइलाइट गर्न जे जति सकिन्छ गरिराखेको छु। उहाँहरूलाई मैले पहिला नै भनेको थिएँ तपाईँहरूलाई अभियानको तर्फबाट कुनै न कुनै बेला सम्मान गर्छौँ भनेको थिएँ। ठ्याक्कै यही बेलामा भाइ यहाँ आइपुग्नु भएको खबर पाएपछि हो यही मौकामा गर्नु पर्यो लगाएर वरिपरि चाहिँ 100वटा बुद्धको मूर्ति राख्ने हाम्रो योजना थियो। र धेरै समय लगाएर बनाइयो। अब कागजमा प्रिन्ट गरेको भए त समस्या थिएन, हामीले त्यसलाई ताम्रपत्रमा बनाउने योजना भयो। यसको खास ऊ चाहिँ किर्तिपुरको चम्पादेवीमा बनाउने योजना हो। त्यहाँ चाहिँ कस्तो कन्सेप्ट कस्तो हो भने कम्पाउन्ड वाल नेपालको नक्साको आकारको बनाउने, ताकि प्लानमा माथिबाट त्यहाँ राख्ने। अब कतिपय चाहिँ कस्तो हुन्छ भने सामग्री राख्दाखेरि मात्रै पनि क्लियर हुँदैन, जस्तो व्रतबन्ध यताउता कुराहरू। अब त्यस्तो चाहिँ कस्तो भयो भने हाई भिजन हलबाट सो गर्ने त्यो कन्सेप्ट हो। अब त्यो बनाउन त टाइम लाग्छ। त्यो बेलामा जुन बेला त्यो कन्सेप्ट पेपर चाहिँ मैले बनाएको हो र त्यो बेलामा संस्कृति मन्त्री बलबहादुर केसी हुनुहुन्थ्यो। मैले बनाएकै डकुमेन्ट चाहिँ क्याबिनेटमा टेबल गरेपछि जनजातिको सङ्ख्या 63 थियो। मैले त्यो 63 जनजाति बाटो यताउता सबै क्यालकुलेट गरेर 200 रोपनी जग्गा त्यो बेलामा चाहिन्थ्यो र मैले 200 रोपनी जग्गाको लागि डकुमेन्टेसन बनाएको थिएँ। तर क्याबिनेटले डिसाइड गर्दाखेरि के गर्यो भने त्यहाँ मैले त कन्सेप्ट पेपर बनाएँ, त्यसको डिटेल मास्टर प्लान बनाउने करोडौँ रुपियाँ लाग्छ। अहिले सरकारले केही करोड छुट्याइसकेको छ केही वर्ष अगाडि। त्यसलाई बुझाउनको लागि नेपाल टुरिज्म बोर्डको फर्स्ट फ्लोरमा यहाँ जानुभयो भने नेपालमा आर्थिक भ्रष्टाचार, आर्थिक शोषणको कुरो मात्रै होइन, बौद्धिक शोषण पनि हुन्छ। मैले यो कुरो किन उठाइरहेको छु भने त्यो म्युजियमको डिजाइन गर्ने काम, अब यो डिटेलमा बताउँदा अलिकति लामो हुन्छ भने अलिकति मात्र बताइदिन्छु। त्यो गर्ने व्यक्तिको नाम अर्कै व्यक्ति भनेर सुन्नुहुन्छ जसलाई केही कुरै थाहा थिएन। अब त्यो क्लियर गर्दाखेरि बडो लामो कथा आउँछ, अब त्यतापट्टि नजाउँ। उहाँसँग मेरो पहिलो भेट चाहिँ यही लोकबाजा सङ्ग्रहालयकै प्रोग्राममा पहिलोचोटि भेट भएको थियो। दोस्रो पटक चाहिँ बेलायतमा नेवारहरूको पहिलो ग्लोबल भेला भएको बेलामा भेट भएको थियो। त्यही बेला मलाई अचम्म लाग्थ्यो। उहाँ सायद 92-93 वर्ष हुनुहुन्थ्यो। अब अभियानको बारेमा म अलिकता बताउन चाहन्छु। नेपालमा बस्नेहरूले यो अभियानलाई त्यति साह्रै महत्त्व दिँदैन। किन दिँदैन त भन्दाखेरि म पनि नेपाल हुँदाखेरि हामी जो बाहिर जान्छौँ सबैले बच्चा हुँदादेखि नै स्कुलमा पढ्ने त्यही नै हो। बुद्ध र सगरमाथाको देश भनेपछि संसारले चिन्छ भन्ने त्यो किसिमको हामीले पढ्या हो। सबैको दिमागमा त्यही छ, जे पढिन्छ त्यो कुरो दिमागमा आउने कुरो स्वाभाविकै हो। तर जब म त अब बस्नेहरूलाई छैन नि त, अनि हामी विदेशमा बस्नेहरू नै यो मोमेन्टमा बढी किन लागेको छौँ त भन्दाखेरि हामी विदेशमा बसे पनि नेपालप्रतिको माया त छुट्दैन। अनि आफ्नो देशमा आफ्नो देशको जुन एउटा गौरव गर्ने कुरा हो, एक त अशोक राजा सम्राट अशोकले गाड्नुभयो, त्यो नै प्रुफ हो। तर अब त्यो बेलामा ब्रिटिसहरूले इन्डियामा शासन गर्यो। अशोका स्तम्भ नदेखेपछि एउटा ब्रिटिस स्कलरले के लेखिदियो, Buddha was born in northern part of India भनेर लेखिदियो। त्यो बेलामा स्थिति के थियो, संसारभरि ब्रिटिसहरूको साम्राज्य थियो। अनि विभिन्न देशमा कोर्स बुकमा लेख्ने क्रममा एउटा ब्रिटिस स्कलरको त्यो रेफरेन्स मार्फत त्यो त्यसरी एउटा गलत इन्फर्मेसन गइरहेको छ, त्यो भने चाहिँ नियत होइन। र अभियानको सुरुको अवस्थामा चाहिँ 9, 10, 11 हामीले सुरु म बेलायत हुँदाबाट सुरु गरेको हो, 9 सालबाट सुरु। कपिलवस्तु को विषयमा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट डिल हुनु पर्यो भन्ने किसिमको मान्छे हो भनेपछि चिन्छ सबैले। यसलाई अभियानको स्लोगानको रूपमा लिन्छ। तर हामीले 2012 सालदेखि यो स्लोगानले के गर्छ भने नेपाल र इन्डियाको बिचमा अलिकति कन्फ्लिक्ट ल्याउन ला जस्तो त्यो किसिमको एउटा भाव दिन्छ। त्यही भएर 2012 सालमा हामीले welcome to Lumbini Nepal the birth place of Lord Buddha हाम्रो स्लो पाइरहेछ, कहिले नाकाबन्दी, कहिले के कहिले के, अनि उनीहरूले चाहिँ त्यही बुद्ध बर्न इन नेपाललाई मन पराउँछ। तर welcome to Lumbini Nepal भनेपछि बुद्ध बर्न इन नेपालको मेसेज पनि गयो। नेपालीहरूले त गेस्टहरूलाई जुन आदर गर्ने छ नि त्यो भाव पनि त्यसमा झल्किन्छ। हामीले त्यसरी 6 वर्ष अगाडिको बुद्ध जयन्तीको लागि क्याबिनेटबाट डिसिजन नै भयो कि Buddha and Buddhism born in Nepal भन्ने एउटा स्लोगान बनायो त्यो बुद्ध जयन्तीको लागि। अनि हामीहरूले चाहिँ अब क्याबिनेट डिसिजन त्यो भनेर धेरै महत्त्वपूर्ण हुन्छ, त्यो त ठिक होइन। वास्तवमा बुद्धमा जानुभयो, ध्यान गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो, त्यही ज्ञान बाँड्नुभयो, त्यही महापरिनिर्वाण प्राप्त गर्नुभयो। त्यो कारणले इन्डियाले बुद्धिज्म बर्न इन इन्डिया भन्छ भने पनि हामीले टाउको दुखाउने कुरा होइन। त्यही भएर त्यो चाहिँ ठिक होइन भनेर हामीले क्याबिनेटलाई त्यो स्लोगान चेन्ज गर्न लगायौँ। र अहिले हामी चाहिँ सकभर अब जुन अहिले मैले भने माधव कुमार नेपाल र त्यो मैले जुन 7 देशको प्रेसिडेन्ट र प्राइम मिनिस्टरलाई लेखेको डकुमेन्ट चाहिँ अभियानको तर्फबाट किन पठाउने, किन अभियानको तर्फबाट पठाउनु र नेपाल गभर्मेन्टबाट जानुको वेट नै फरक हुन्छ भनेर नेपाल गभर्मेन्टलाई बुझाउने र नेपाल गभर्मेन्ट मार्फत पठाउने मेरो योजना थियो। त्यो बेलामा तत्कालीन मन्त्री, त्यो लाइन मिनिस्टर चाहिँ परराष्ट्र मन्त्री कमल थापा हुनुहुन्थ्यो र उहाँलाई चिफ गेस्ट बनाउने किसिमले मैले सबै डकुमेन्टहरू बनाइसकेको थिएँ। त्यो प्रोग्राममा चाहिँ धेरै नेसनल लेभलका कलाकारहरू रेखा थापा, सुनिता दुलाल, जितु नेपाल धेरैलाई हाम्रो एम्बेसेडर पनि बनाउने किसिमले सर्टिफिकेट नै बनाइसकेको थिएँ। यहाँ नेपालमा लोड सेडिङ हुने भएकोले अस्ट्रेलियामा सबै सर्टिफिकेट बनाइसकेको थिएँ। एकापट्टि कमल थापाको फोटो, एकापट्टि उनीहरूको फोटो। नेपाललाई म जब इन्टरभ्यू छ त्यसबाट पनि धेरै जानकारी पाउन सक्नुहुन्छ। मेरो आफ्नो भनाइलाई धेरै नलम्ब्याउँ। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। वास्तवमा अलिकता यहाँ अब यो आजको कार्यक्रम, किनकि हामीले धेरै वक्ता राखेका छैनौँ, अब आजको कार्यक्रम यो पछि अब उहाँको मात्रै मन्तव्य हुन्छ, त्यही भएर अलिकता अब भक्तपुर साङ्गीतिक समाजले जुन एउटा गीत बनाउनु हो श्रद्धेय पनि हामी आभार व्यक्त गर्नै पर्ने हुन्छ। ललितपुर महानगरपालिकाले सत्यमोहन जोशीको यो 100 वर्षभरि नै उहाँको विभिन्न कार्यक्रमको कोअर्डिनेसन गरिरहेछ। मेयर साहबसँग भेटी जुन गरिराख्नु भएको छ कि यो देशले गर्नुपर्ने, उहाँ त नेपालको लागि एउटा बहुमूल्य सम्पदा नै हो। मुद्रा निकाल्यो, यहाँलाई अलिकता थोरै अर्को एक्स्ट्रा जानकारी के धेरै ठुलो अचिभमेन्ट हो। उहाँ।
गर्न चाहन्छु। अब हामी अब एकदमै मुख्य आकर्षण
मलाई एक मिनट समय दिनुहुन्छ? एक मिनट भन्न खोजेको। जसरी अब अनि माइकको जरुरी छैन, मेरो आवाज त्यतिकै ठुलो छ। जसरी अब जुन Buddha was born in Nepal भनेर जुन भनिरहेको हुन्छ, त्यो सम्बन्धी सानो पहल चाहिँ मैले धेरै अगाडिदेखि गरिरहेको छु। हेर्दाखेरि सानो लाग्ला, किनभने म एउटा इमिग्रेसन कन्सल्ट्यान्ट पनि हो। मैले अस्ट्रेलियन गभर्मेन्ट लगायत विभिन्न मुलुकहरूको गभर्मेन्टसँग मैले डाइरेक्ट इमेलहरू गर्नुपर्ने हुन्छ र मेरो अफिसको चाहिँ आधिकारिक इमेल एड्रेस चाहिँ goodwill@info.com.np तल मैले के लेख्छु भने नेपाल लेखिसकेपछि birth place of Lord Buddha भनेर लेख्ने गर्छु होइन। त्यो जब मैले गभर्मेन्टसँग मैले इमेल गर्दा हरेकपल्ट त्यो इमेल जान्छ र नेपालको मुनि जहिले पनि मैले के लेखेको छु भने birth place of Lord Buddha. मैले यो सानो कुरा होइन, तपाईँले पनि सिक्न सक्छ। मेरो इमेलहरू धेरै इन्डियामा पनि जान्छ, फेरि हाई कमिसनमा जान्छ, अस्ट्रेलियन गभर्मेन्टमा जान्छ। इमिग्रेसनसँग सम्बन्धित कुरामा मैले जहिले अस्ट्रेलियन गभर्मेन्टसँग डिल गर्नै पर्ने हुन्छ, युके गभर्मेन्टसँग डिल गर्नुपर्ने हुन्छ र मैले त्यो सोचेर नै होइन, किन मेरो इमेल यस्तोसम्म जान्छ भने तिमीले हेर्नु जरुरी छ भन्ने चाहिँ मैले राखेको छु। हजुरलाई।
र उहाँलाई यस लुम्बिनी कपिलवस्तु विश्व अभियानको तर्फबाट सम्मान कार्यक्रमलाई आग्रह गर्दछु। उहाँलाई सम्मान पत्र व्यवस्था गरिदिनु हार्दिक गर्दछु र म यो उहाँमा अभिनन्दन टक्राइदिनको लागि सम्मान व्यक्त गरिदिनको लागि म यस लुम्बिनी कपिलवस्तु विश्व अभियानका विश्व संयोजक रामकुमार श्रेष्ठ सर र नेपालका संयोजक अभिनन्दन गर्दछ।
रामकुमार श्रेष्ठ, विश्व संयोजक, लुम्बिनी कपिलवस्तु विश्व अभियान।
एकैछिन।
संयोजक, नेपालका संयोजकको तर्फबाट लागि म हार्दिक अनुरोध गर्दछु। कृपया चोकी शेर्पाज्यू
के अरे मानसी
भएन, अब पुष्कर शाह सर
एक यता हेरिदिनुहोस् प्लिज एकचोटि है।
गर्न चाहन्छु। फेरि एकचोटि सुनाउँछु। Lumbini Kapilvastu Day Movement, Lumbini Kapilvastu Day Movement Nepal, 1 December 2009 र उहाँको फोटोहरू पनि रहेको छ यसमा। सानो भाइ विश्वकर्मा, This global movement decorates you with an honor of the appointment as the Lumbini Kapilvastu Day Movement Cultural Ambassador for Global Activity, enhancing the glory of Nepal as the birthplace of Lord Buddha. अघि जस्तै सत्यमोहन जोशी चिफ गेस्ट सिग्नेचर सहित इन्जिनियर नाम पढेर सुनाउँछु। रामचन्द्र पण्डितज्यू, गणेश कुमार राई, त्यसै गरी मन्जुल बराइलीज्यू, उहाँलाई हाम्रो सानो भाइ विश्व
एउटा एउटा गरौँ किन फोटो फरक फरक छ।
दिएका होला। यो अनेक दुःखै दुःख मिलेर एउटा सुखद क्षण प्राप्त भएको छ र रूपमा समापन गर्नको लागि त्यसै गरी हाम्रो साहित्यकार हिसाबका अध्यक्ष अग्रणी दाजु सल्लाहकार अनिल कस्पालज्यूलाई म अगाडि बोलाउँछु।
सधैँ आउनु भएको छ।
सर्टिफिकेट अफ एप्रिसिएसन कस्पाल, मैले यति मात्र पढेँ, नाम मात्रै।
यता हेरिदिनुहोस्,
कलिखे सर,
यता हेरिदिनु होला है प्लिज। बा
प्रवीण साई सर। हाम्रो आजको फोटोग्राफर हुनुहुन्छ रिकी कर्माचार्य सर।
यता हेरिदिनुहोस् एकचोटि।
25 वर्षपछि हाम्रो भेट भएको छ, त्यसमा म फेरि अझै खुसी छु।
बा एकछिन यता हेरिदिनु।
चन्द्र ढुङ्गेल सर, हाम्रो गुरु गोकर्णेश्वर म्युनिसिपल कार्यक्रम सम्पन्न भएको छ।
सौभाग्य हो कि यहाँहरूको तर्फबाट सम्मानित हुने सौभाग्य पनि पाएँ र निमित्त भएर यस काममा लाग्नुभएका विद्वतवर्ग, कलाकार र समाज सेवकहरूलाई सम्मान गर्ने सौभाग्य पनि पाएँ। ती सबको निमित्त म फेरि पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जहाँसम्म यो बुद्धको जन्मथलोको कुरो छ, त्यो बारेमा तपाईँले लागिरहनु भएको ठिकै छ। अब चिन्तित हुनुपर्ने कुरो चाहिँ केही छैन, किनभने मेजोरिटीले संसारभरि नै सतर्क भइसकेको छ। युएनको तर्फबाट पनि बुद्धको जन्मको दिन चाहिँ बिदा घोषणा गरिएको र त्यो उठानको जेनरल सेक्रेटरी युएनको उनको तर्फबाट यति बेला लुम्बिनीमा जे जति भइराखेको छ त्यो युएनकै तर्फबाट उठानले सञ्चालन गरेको र उनको निर्देशनमा त्यहाँको जापानीका आर्किटेक्ट, नामी आर्किटेक्टले उसको प्रोजेक्ट अनुसार अहिले पनि काम भइराखेको भएको हुनाले र जे जति भइराखेको छ त्यसबाट अब फेरि एक दुईजना मान्छेहरूले कराउँदैमा लेख्दैमा यताउति बुद्धको जन्मथलो यो त्यो होइन भनेर लेख्दैमा केही नापिने कुरो होइन। भए पनि लागिरहनु पर्ने धेरै राम्रो हुन्छ। किन मैले जति सुने यहाँहरूको लेखपतिले गर्दाखेरि कति लेखकहरूलाई भ्रममा पारिराखेको, उनीहरूले सच्याए, कति सरकारी मामिलामा पनि भ्रममा परेर नेपाललाई इन्डियाको तर्फ पारिराखेको, त्यसमा पनि उनीहरूले सच्याए, त्यो पनि एउटा ठुलो उपलब्धि जस्तो मलाई लागेको छ। अब यो काममा यो संस्थाको निरन्तरता पाओस् र साथसाथै कपिलवस्तु, निगली हावा, गोटी हावा इत्यादि इत्यादि त्यहाँ जति पनि छन् तपाईँको बुद्धकालीन अवशेषहरू छन्, अनेक किसिमका छन्, त्यसको खोजी अन्त्य गर्नु, उत्खनन गर्ने काममा पनि तीव्रता आओस् र यो संसारमै तपाईँको एउटा लुम्बिनी क्षेत्र विश्व शान्तिको निमित्त ज्यादै ठुलो काममा आउने भएको हुनाले यसमा लागि पर्नु सबैको निम्ति भलो हुने, कल्याण हुने कुरो हुने भएको हुनाले र मुख्य कुरो नेपालमा यति बेला नेपालको भनौँ कि पुरातात्विक क्षेत्रमा जे जति तपाईँको यसको ठुलो उपलब्धि हुन्छ त्यो चाहिँ तपाईँको यो कपिलवस्तु, गोटी हावा, निगली हावा, लुम्बिनी यी क्षेत्रहरू नै हुन्। यी क्षेत्रमा जति उत्खनन भयो त्यति तपाईँको त्यहाँबाट प्राप्त हुने पुरातात्विक वस्तुहरूले सानो एउटा मुद्रा मात्रै फेला पऱ्यो भने पनि सानो एक टुक्रा कुनै टेराकोटा भनेको पाको इँटको अथवा कुनै भाँडोको टुक्रा मात्र पाइए तापनि त्यसले त्यो बेलाको सभ्यता, त्यो बेलाको संस्कृतिलाई तपाईँको प्रमाणित गर्छ आधिकारिक रूपले। त्यसो भएको हुनाले हेर्दाखेरि यहाँ के छ र के पाइन्छ र भन्ने कुरो होइन कि त्यो बेलाको सभ्यता संस्कृतिले गर्दाखेरि जसरी तपाईँको भारतको यति बेला त्यो अहिले पाकिस्तानमा पनि परेको छ मोहेन्जोदारो र यो तपाईँको हरसको स्थान रहनु भएको हुनाले तपाईँहरूले यो लागि पर्नुको निम्ति बुद्धको गुणमा जति चर्चा गर्नु त्यो चर्चाको अन्तर्गत त्यो सम्पदा हेरिटेज, त्यो हेरिटेजलाई पनि बढावा दिनको निमित्त लागिरहनु पर्नुभयो भने ठुलो उपलब्धि होला जस्तो मलाई लागेको छ। सबैले आँखा खोल्छ नि त, कति नेपालीहरूलाई थाहा छैन तपाईँको बुद्ध लुम्बिनीमा जन्मेको छ भनेर, अरूको त के कुरा, कति लुम्बिनीका मान्छेहरू अथवा अरूहरूलाई पनि तपाईँको थाहा नहुने कुरो छ। किन त्यो बेलाको शिक्षा दीक्षामा त्यो छैन बुद्धको बारे। अहिले पनि हामी कति हाम्रा कोर्सको कुरा तयार हुन्छ, सारा कुरा हुन्छ, अझै पनि कमजोरी छ। तर बिस्तारै बिस्तारै अहिले त लुम्बिनी विश्वविद्यालय नै भयो, लुम्बिनीको तपाईँको विकास कोर्सहरू भयो, अन्तर्राष्ट्रिय तपाईँको लुम्बिनीको निम्ति पुस्तकालयहरू खुलेका छन्, अनेक ठाउँ ठाउँबाट मोनास्ट्रीहरू आइराखेका छन्। यी सबले गर्दाखेरि नेपालको एउटा जुन विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको हुनाले यो संस्थाको निमित्त जे जे तपाईँहरूले सेवा गरिरहनु भएको छ, यसको निम्ति इनिसिएटिभ भन्दाखेरि तपाईँहरूले जे जे काम गरिरहनु भएको छ त्यो चाहिँ राष्ट्रिय स्तरमा यसको समृद्धि हुनेछ भन्ने कुरामा म ढुक्क हुन्छु। अन्तमा तपाईँहरूले गर्नुभएको जुन काम छ त्यसको एउटा कल्चरल ग्रोथ, सांस्कृतिक सम्वर्धनको निमित्त र एकाडेमिक ग्रोथ, प्राज्ञिक सम्वर्धनको निमित्त र एउटा दार्शनिक र रिलिजियस, धार्मिक र दार्शनिक पृष्ठभूमिको निमित्त पनि सम्वर्धनको निमित्त पनि नदेखिने गरेर धेरै उपलब्धि भइरहने राष्ट्रिय स्तरमा त्यस्तो ठुलो काम भएको हुनाले तपाईँहरूको जय होस्, तपाईँहरूलाई त्यो शक्ति प्रदान गरोस् र नेपालको प्रतिष्ठा, सांस्कृतिक, धार्मिक, दार्शनिक प्रतिष्ठा पनि सम्वर्धन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भनेर म आफ्नो विषय यति धन्यवाद।